हामी मर्माबाट पनि है अब बोनस विषय लिएर दुई तिनवटा कुराहरू छ है, र हामी यहाँ राख्न जाँदैछौँ मिडियाको अगाडि। र हामी जहिले पनि लेबरहरू चाहिँ है घाम पानी नभनिकन, हावा पानी नभनिकन हामीले यसरी है खटेर हामीले कम्पनीलाई एकदम उन्नति दिन्छौँ र पनि हामीलाई कम्पनीले जहिले पनि बोनसहरू आउनुभन्दा अगाडि यसरी हामीलाई रुवाउनुहुन्छ, यसरी हामीलाई बाटोतिर माया लाग्दो पार्नुहुन्छ हामीलाई है। र यो साल मात्र होइन, धेरै वर्ष नै यसरी हामीले यसरी रुएर दसैँको मुखमा हामीलाई है बोनसको लागि बाटोतिर निक्लिनु पर्ने खालको अवस्थाहरू बनाइदिनुहुन्छ मालिकले। र हामीले कति नेताहरूलाई भोटहरू दिन्छौँ र नेताहरूले पनि जब उनीहरूलाई हाम्रो है जरुरत पर्छ, हाम्रो भोटको जरुरत पर्छ, तब उहाँहरू चाहिँ हाम्रो आँगनतिर शिर झुकाएर आएर हाम्रो पर्सेन्टेज लगेर जानुहुन्छ र उहाँहरूले चेयर पाउनु हुँदाखेरि हाम्रो दुःख बिर्सिदिनुहुन्छ उहाँहरूले है। आज अन्त लेबरै अगाडि आउनुपर्छ जहिले पनि। र आज म पहाडमा जति पनि कमानहरू छ है, उहाँ सबैसित नै म है यो जानकारी दिन्छु कि हामीले चाहिँ अब एक भएर लेबरै अगाडि आउनुपर्ने रहेछ। र आज ग्रेसी बहिनीको यो जुन संस्था छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। अन्त हाम्रो चिया सुरक्षा समितिको सेन्ट्रल कमिटीको दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद है। उहाँहरूले अस्ति डिटिएमा मिटिङमा बस्नुभएको थियो मालिकवर्गसित र उहाँहरूले अब 20%ले एकै किस्तीमा सेप्टेम्बरभित्र भन्नुभएको छ है। र हामीलाई चाहिँ एकदम सेप्टेम्बरभित्रै 20%ले नै हामी पनि बोनस चाहिन्छ, मर्माले पनि यही हामी माग गर्छौँ। र चाहिँ 20%ले नै माग्नुपर्छ हामीहरू।
20%ले माग्नुपर्छ नि। 20%ले हो।
र है
पोहोर 19ले।
पोहोर पनि यस्तै अवस्था हुँदाखेरि है त्यहाँ उयो श्रमिक भवनमा बसिदिनु भएको थियो हाम्रो कमिटीहरू र उहाँ कमिटीहरूले पनि है रातभरि भोक भोकै बसेर मात्र पायो। र जब हामीले यस्तो तपाईँ मिडियाहरू यसरी अगाडि आएर हाम्रो लागि बोलिदिनुहुन्छ तब मात्र नेताहरू एकछिन बोलेको जस्तो गर्छ, नेताको युनियन एकछिन बोलेर खोजिदिएको जस्तो मात्र गर्छ, हामीलाई लेबरको आँखा छल्नु खोज्छ। तर लेबरहरूले पनि बुझ्नुपर्छ यो चाहिँ एउटा आँखा छलेको हो भनेर, किनभने लड्नुपर्छ हामी श्रमिकहरू नै।
20% नै माग्नुपर्छ।
आज हामी श्रमिकहरू चुप लागेर बस्यौँ भने हामीले हरेक कुरो कमानको गुमाएर जानेछौँ है। र अब चुप चाहिँ बस्नु हुँदैन, हामीलाई सपोर्ट गर्ने धेरै कमिटीहरू अहिले त हुनु छ, अगाडि लानुहुन्छ हामीलाई, हामीलाई सपोर्ट दिनुहुन्छ। र है हामीले पनि उहाँहरूको सपोर्टदेखि लिएर चाहिँ हामी ब्याक हुनु हुँदैन, अगाडि नै हुनुपर्छ। र जुन हामीलाई कविता लङभ्यू कमानमा है ग्रेसी बहिनीले भन्नुभएको थियो पोथी बाँच्छ भन्ने, त्यो कवितामा तपाईँहरूले पनि धेरै बुझ्नुहोस् एउटा मनमा है, हेर्नुहोस् त, किनभने आज खै त भाले बाँच्दा त केही पनि उन्नति देखिन्न, अन्तिममा हामी पोथी नै बाँच्नुपर्ने रहेछ है। यो चाहिँ सबै है सबैले नै यो कवितालाई चाहिँ एकदम मनमा राखेर अगाडि बढ्नुहोस्। र लङभ्यू कमानलाई पनि एकदमै हामी मर्मा चिया सुरक्षा समितिबाट चाहिँ सपोर्ट छ है। र तपाईँहरूलाई पनि हामीले जहिले तपाईँहरूले हामीलाई बोलाउनुहुन्छ, हामी उहाँ तपाईँहरूलाई सपोर्ट दिनुको लागि चाहिँ एकदम अगाडि नै आउनेछौँ। र लङभ्यूको त्यो उहाँ दिदी हुनुहुन्छ है, धेरै राम्रो बोल्नु हुँदो रहेछ, धेरै है श्रमिकको हकको लडाइँमा तपाईँ अगाडि आइदिनु हुँदो रहेछ, तपाईँलाई धेरै सपोर्टहरू दिनुभएको रहेछ। र यसरी नै हामीलाई पनि तपाईँहरूले भन्नुभयो भने हामी एकदम तपाईँहरूको सपोर्टको लागि हामी पनि अगाडि नै आउनेछौँ। र हाम्रो मालिक वर्गले भन्नुभएको थियो 20%ले बोनस हामी है दिलाउँछौँ भनेर, तर डिटिएमा जे पास हुन्छ त्यही पास त भएर जान्छ। तर 20%ले हाम्रो मालिकले मर्माले मात्रै त कहिले पनि थाप्दैन, सबै पहाडको जति पनि कमानहरूमा कम्पनीहरू है सबैजनाले डिटिएमा बसेर जे पास गर्छ त्यतिले नै हामी थाप्छौँ। र यसपालि चाहिँ डिटिएमा पनि 20%ै भएको हुन्छ। र लेबर यदि रोडमा उत्रिनु पऱ्यो भने चाहिँ र है यसको डरलाग्दो लेबरले रूप लिनु पऱ्यो भने चाहिँ यसको जिम्मेवारी पनि कम्पनी नै हुनुपर्छ भन्दै है म यतिमै समाप्त गर्छु। धन्यवाद। जय।